हिजो हर्क साम्पाङले संसद भवनभित्रै ताण्डव मचाए। जुन किसिमले उहाँले प्रधानमन्त्री बालेन शाहको राजीनामा माग गर्दै आक्रोश व्यक्त गर्नुभयो सदनभित्र, त्यसपछि अहिले हर्क साम्पाङको चर्चा र आलोचना दुवै भइरहेको छ। चर्चा गरिरहेका छन्, हर्क साम्पाङले ठिक गरे, त्यो नबोल्ने प्रधानमन्त्रीलाई यस्तै गर्नुपर्छ भन्दैछन् र कतिपयले चाहिँ हर्क साम्पाङहरूले अमर्यादित शैली देखाए, जुन नियमावली विपरीत काम गरे भनेर आलोचना पनि गरिरहेछन् र प्रधानमन्त्री अझै पनि बोल्ने टुङ्गो छैन प्रतिपक्षको यत्रो विरोधको बिचमा पनि। कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
होइन, यो त गाई जात्रै हो। अघि हर्कको कुरा ठिक हो, तर प्रस्तुति गलत हो, होइन? उनले भनेको बिना प्रधानमन्त्रीको सरकार हो भन्ने कुरा, होइन?
हो।
उनको अलिकता शिष्ट तरिकाले भनेको भए, त्यसो भए बालेनको बदलामा अगर अर्थमन्त्रीले सबै गर्ने हो भने अर्थमन्त्रीलाई नै प्रधानमन्त्री बनाइदिनु नि भनेको भए त्यसको गरिमा बेग्लै हुन्थ्यो, होइन? त्यो आफ्नो ठाउँमा छ।
रिसले जे होस् चुर हुनुभएको रहेछ हर्क साम्पाङ।
रिसले धेरै मान्छे चुर भएका छन्, भन्न सकेका मात्रै छैनन्, हो कि होइन? यो व्यवस्थै गलत छ क्या, यो संविधानै गलत छ। त्यसकारण हामी जहिले पनि विरोध गर्ने। म त यो संविधानै होइन भन्ने मान्छे 10 वर्षदेखिको मेरो स्ट्यान्ड त्यो।
हर्क साम्पाङले प्रधानमन्त्री बिनाको देश हो, प्रधानमन्त्री बिनाको देश भन्नु पर्यो नि त कि भनेर त्यो आक्रोश व्यक्त गरिरहेको बेलामा त्यही प्रतिपक्ष दलकै अलिकति पछाडि बसेका केही व्यक्तिहरूले अलि अश्लील शब्द, जो सार्वजनिक रूपमा संसद भवनभित्र त्यो मर्यादा विपरीतको शब्द, अश्लील शब्द पनि बोलेको देखियो। यो के हो? प्रतिपक्ष दलले चाहिँ जे गरे नि हुने हो संसद भवनभित्र?
होइन, शिष्ट तरिकाले आफ्नो कुरा राखेर जति त्यसको पावर हुन्छ, शक्ति हुन्छ, त्यति त्यो शब्दको चयन अश्लील शब्दले त्यसको गरिमा घटाउँछ क्या। उनले भनेको कुरा एकदम सही हो। कारण के हो भनेदेखि सदनको नेता को हो? सदनको नेता प्रधानमन्त्री हुन्छ, सदनको नेता सभापति होइन। चलाउने काम पो त्यसको चाहिँ अगाडि बढाउने, रोकेको चिजहरू फुकाउने काम चाहिँ सभामुखको हो अघि।
सभामुखको हो।
तर सदनको नेता चाहिँ प्रधानमन्त्री हुन्छ, चाहे त्यो दुई तिहाईको होस्, चाहे अल्पमतको प्रधानमन्त्री किन नहोस्। किनभने सदन भनेको देशको आवाज हो, देशको प्रतिनिधित्व गर्ने ठाउँ नै सदन हो। त्यसले चुनेको प्रधानमन्त्री त्यो सदनको प्रधानमन्त्री हो। 3 करोड नेपालीको प्रधानमन्त्री भएको हुनाले जहाँ पनि प्रधानमन्त्रीलाई लिडर अफ the house भन्छ, होइन?
जुन देशमा पार्लियामेन्ट सिस्टम छ।
होइन, त त्यो भएको हुनाले लिडरको काम के हो? आफ्नो बिचमा भएका असमझदारी दूर गर्नु हो, हटाउनु हो, त्यसलाई चलाउनु हो। सदन चलाउने जिम्मेवारी सरकारको हो, होइन? मोनिटर गर्ने, त्यसलाई चाहिँ सुचारू गराउने काम चाहिँ सभामुखको हो, चलाउने काम सरकारको हो।
मान्छेहरूले भन्थे क्या चुनावभन्दा अगाडि, यदि हर्क साम्पाङ एक्लै मात्रै पनि संस्कृति पार्टीबाट चुनाव जितेर सदनमा गए भने प्रतिपक्षको सिङ्गो नेता हुन्छ, सबैको आवाज हुन्छ हर्क साम्पाङ, सबैको फोकस हर्क साम्पाङमा हुन्छ, उहाँले मजासँग विरोध गर्नुहुन्छ भनेर भन्थे। हिजो चाहिँ त्यो झल्को देखियो। अब सिट त उहाँहरूको धेरै छैन, 5-7 सिट हो, तर पनि त्यो सदनभित्र विरोध गर्दाखेरिमा प्रतिपक्ष दलभित्रबाट पनि हर्क साम्पाङको आवाज चर्को सुनियो, हर्क साम्पाङलाई नै फोकस भयो, सबै अरू पनि उठेर विरोध त गरे तर हर्क साम्पाङको आवाज चाहिँ सबैभन्दा बढी चर्को भयो प्रतिपक्षको त्यो विरोधमा। यो हिसाबले हेर्दाखेरिमा सिटले भन्दा पनि व्यक्तित्वले मान्छेको फरक पर्दो रहेछ भन्ने चाहिँ भयो, होइन?
होइन, एजेन्डाले फरक पार्छ क्या, होइन? हिजो अस्तिदेखि यो सदन सुरु भएदेखि नै, होइन, leader of the house irresponsible भएको छ।
हो।
संसदको नेता गैर जिम्मेवार भएका छन् कि यो संसदीय व्यवस्था मान्नै हुने थिएन। म त सुरुदेखि भन्दैछु नि त, 24 गते भदौ हाम्रो कार्यक्रममा सबैभन्दा खुसी म भएको थिएँ नि, होइन? किनभने पुरानो व्यवस्था ढल्यो, अब नयाँ व्यवस्था आउँछ, त्यसले देशलाई अगाडि लान्छ भनेर भन्ने मान्छे पनि म नै हो। अब जब सुशीलाजीले चाहिँ ऊ गरिन्, के अरे यही व्यवस्थाको लागि म आएको हो, यही संविधान संरक्षणको लागि म आएको हो भन्ने बित्तिकै अब यसले देश डुबायो भनेर भन्ने मान्छे पनि मै हो।
यही व्यवस्था ल्याइदिन्।
यो चुनावमा जाँदाखेरि जन्मसङ्ग्रह चाहिँ एउटा शर्त हुनुपर्छ भन्ने मान्छे पनि मै हो।
हो।
अहिले पनि यो सर्वपक्षीय एउटा भेला गरेको भए आज सदनमा त्यो ताण्डव हुने थिएन। हामी त देश चलाउन पो सिकाइराखेको छ, यो त भिडन्तको कुरा हो,
तर त्यो प्रतिपक्ष दलका नेताहरूले नियमावली विपरीत त्यो किसिमको विरोध गरेका रहेछन्, किनभने नियमावलीमा प्रष्टसँग लेखिएको रहेछ यदि प्रधानमन्त्री अनुपस्थित भएको खण्डमा प्रधानमन्त्रीले तोकेर पठाएको मन्त्रीले नै सबै नीति तथा कार्यक्रमको जवाफ दिनुपर्नेछ, प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्ने जरुरी छैन भनेर नियमावलीमा प्रष्टसँग लेखिएको रहेछ। तर नियमावली विपरीत गएर प्रतिपक्ष दलका सबै सांसदहरूले अझ हर्क साम्पाङले यो किसिमले विरोध गर्ने चाहिँ के हो यो?
होइन? त्यसको भावना बुझ्नुपर्छ क्या। हरेक कानुनको अक्षरशः मात्रै होइन कि त्यसको भावना पनि बुझ्नुपर्छ। त्यसैले न्यायाधीशलाई विवेक प्रयोग गर्ने अधिकार दिएको छ संविधानले, होइन? त त्यो भावना के हो भनेदेखि प्रधानमन्त्री विशेष परिस्थितिमा मात्रै अनुपस्थित हुन्छ, आफ्नो कार्य अर्कालाई दिन पाउँछ। विशेष परिस्थिति कि बिरामी हुनु पर्यो, कि देश बाहिर जानुपर्ने भयो, र अर्को कुनै योभन्दा इम्पोर्टेन्ट काम केही हुनु पर्यो, होइन? अब देश चलाउने कानुन बनाउने ठाउँमा चाहिँ प्रधानमन्त्री नहुने। भारतमा पनि प्रधानमन्त्रीको उपस्थिति माग्छन् नि त, होइन?
हो।
त्यहाँ मोदीले बोल्नुपर्छ। मोदीभन्दा बिजी मान्छे हाम्रो प्रधानमन्त्री होला नि त। भाइहरूले देख्नु भएको छ 24 घन्टामा उसले 2000 किलोमिटर ट्राभल गरेर 3टा सरकारी काम भ्याउँछ। ऊ रातको 12 बजे आदेश दिन्छ, हो कि होइन?
हो।
अहिले कत्रो उथल पुथल छ भारतमा, किनभने एक वर्षसम्म पटुका कस्नु भनेको छ, होइन? 17वटा गाडीको उसको काफिला हुन्थ्यो, उसको सुरक्षाको त ठुलो खतरा छ नि त।
हो।
हाम्रो प्रधानमन्त्रीलाई केही सुरक्षाको डर छैन, होइन? कसैसँग पनि अगर उनलाई खतरा छ भने अहिले सडकका मान्छेसँग सुरु हुँदैछ, यति पपुलर मान्छे थियो। अनि त्योको भावना के हो भनेदेखि उनले अशक्त भएको बेलामा मात्रै त्यो कानुन युज गर्ने हो नि त, होइन?
हो। संसदमा हिजो त्यहाँ हर्क साम्पाङले हङ्गामा गर्दाखेरिमा प्रधानमन्त्री बालेन शाह चाहिँ सिंहदरबारमा मस्त बसेर लाइभ हेरेर बसिराख्नु भएको थियो।
कसलाई थाहा छैन, सबैलाई थाहा छ नि। यो डिजिटल वर्ल्ड हो क्या, हो कि?
संसदमा हङ्गामा भइरहेछ, उहाँ मन्त्री क्वार्टरमा बसेर लाइभ हेरेर बस्ने संसद भवन।
अनि त्यो मात्रै कुरा होइन क्या, यो गैर जिम्मेवारीको पनि पराकाष्ठ हो। हामीले यो चिज यी पढे लेखेका भाइहरूबाट हामीले आश गरेको होइन।
आश गरेका थिएन,
अघि हाम्रो विश्वासमा 52 लाख व्यक्ति भोटरहरूको विश्वासमा ठुलो कुठाराघात भएको छ, धक्का लागेको छ।
कुठाराघात भएको छ।
कुठाराघात त नभनिहालौँ, बिस्तारी बिस्तारी घट्दैछ। यिनीहरूको ब्याङ्क ब्यालेन्स, यो स्वतन्त्र पार्टीको ब्याङ्क ब्यालेन्स भनेकै त्यो 72 लाख भोट हो नि।
हो।
त्यो 2/3 उसको थियो कि थिएन शेख हसिनाको, बङ्गलादेशको, होइन?
थियो।
त्यहाँ त उल्टिँदो रहेछ नि। 3/4 त श्रीलङ्कामा थियो नि त, त्यहाँ पनि उल्टिँदो रहेछ नि। अहिले देश मात्रै होइन विश्व नै एउटा विषम परिस्थितिमा भएको बेलामा आँधी बेरीबाट बचाउनु काम त नेताको हो नि त। यो जुन अहिले आँधी बेरी राजनीतिक क्षेत्रमा आइराखेको छ नेपालमा, यो अस्वाभाविक छ क्या। यो अस्वाभाविक क्रियाकलाप किन गरेको, अस्वाभाविक अवस्था त बाहिर क्रिएट भइराखेको छ, त्यसबाट बचाउनु पर्नेमा उल्टै त्यो जुन मार हामीलाई परिराखेको छ त्यसलाई झन् बल पुग्ने गरिकन चाहिँ हाम्रो सरकारले व्यवहार गर्यो, प्रधानमन्त्रीले व्यवहार गर्यो भनेदेखि त योभन्दा दुर्भाग्य अर्को हुँदैन। यति सजिलोसँग चलाउन सक्ने थियो यो दुई तिहाई थियो होइन, 8वटा अध्यादेश आइसकेको थियो।
यदि चाहेको भए।
अब यो अध्यादेश राम्रो छ। अहिलेसम्म बालेनले अस्ति राष्ट्रपतिको भाषण गर्ने बेलामा जुन उठेर हिँडे त्योभन्दा पहिलेसम्म सबै राम्रो थियो। अहिले बोर्डरमा पनि जुन 100 रुपियाँ माथिको सामानमा जुन प्रतिबन्ध लगाएको थियो या ट्याक्स लगाएको थियो त्यसलाई पनि यिनीहरूले सम्बोधन गरिसकेको थियो। बजेटमा हामी त्यसको व्यवस्था गर्छौँ भनेपछि अहिले बोर्डरका जनताहरू 7 दिन पर्खिन तयार छन्। त्यस्तो अवस्थामा अहिले यो के अरे सुकुम्बासीहरू पनि एक प्रकारले शान्त भइसकेको थियो। जति उचाले पनि उनीहरू भड्किने बेला थिएन।
हो।
तर त्यस्तो बाटो अनुकूल स्थिति हुँदा हुँदै यो सरकारले एउटा सानो कुरामा जिद्दीपनको लागि यो गर्दैछन्। म 90% आज पनि बालेन आउँदैनन्, बालेनले चाहिँ सदनमा उपस्थित हुँदैनन्।
हिजो हर्क साम्पाङले संसद भवनभित्रै ताण्डव मचाए। जुन किसिमले उहाँले प्रधानमन्त्री बालेन शाहको राजीनामा माग गर्दै आक्रोश व्यक्त गर्नुभयो सदनभित्र, त्यसपछि अहिले हर्क साम्पाङको चर्चा र आलोचना दुवै भइरहेको छ। चर्चा गरिरहेका छन्, हर्क साम्पाङले ठिक गरे, त्यो नबोल्ने प्रधानमन्त्रीलाई यस्तै गर्नुपर्छ भन्दैछन् र कतिपयले चाहिँ हर्क साम्पाङहरूले अमर्यादित शैली देखाए, जुन नियमावली विपरीत काम गरे भनेर आलोचना पनि गरिरहेछन् र प्रधानमन्त्री अझै पनि बोल्ने टुङ्गो छैन प्रतिपक्षको यत्रो विरोधको बिचमा पनि। कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
होइन, यो त गाई जात्रै हो। अघि हर्कको कुरा ठिक हो, तर प्रस्तुति गलत हो होइन। उनले भनेको बिना प्रधानमन्त्रीको सरकार हो भन्ने कुरा होइन।
हो।
उनको अलिकता शिष्ट तरिकाले भनेको भए त्यसो भए बालेनको बदलामा अगर अर्थमन्त्रीले सबै गर्ने हो भने अर्थमन्त्रीलाई नै प्रधानमन्त्री बनाइदिनु नि भनेको भए त्यसको गरिमा बेग्लै हुन्थ्यो होइन। त्यो आफ्नो ठाउँमा छ।
रिसले जे होस् चुर हुनुभएको रहेछ हर्क साम्पाङ।
रिसले धेरै मान्छे चुर भएका छन्, भन्न सकेका मात्रै छैनन्, हो कि होइन? यो व्यवस्थै गलत छ क्या, यो संविधानै गलत छ। त्यसकारण हामी जहिले पनि विरोध गर्ने। म त यो संविधानै होइन भन्ने मान्छे 10 वर्षदेखिको मेरो स्ट्यान्ड त्यो
हर्क साम्पाङले प्रधानमन्त्री बिनाको देश हो, प्रधानमन्त्री बिनाको देश भन्नु पर्यो नि त कि भनेर त्यो आक्रोश व्यक्त गरिरहेको बेलामा त्यही प्रतिपक्ष दलकै अलिकति पछाडि बसेका केही व्यक्तिहरूले अलि अश्लील शब्द, जो सार्वजनिक रूपमा संसद भवनभित्र त्यो मर्यादा विपरीतको शब्द, अश्लील शब्द पनि बोलेको देखियो। यो के हो? प्रतिपक्ष दलले चाहिँ जे गरे नि हुने हो संसद भवनभित्र?
होइन। शिष्ट तरिकाले आफ्नो कुरा राखेर जति त्यसको पावर हुन्छ, शक्ति हुन्छ, त्यति त्यो शब्दको चयन अश्लील शब्दले त्यसको गरिमा घटाउँछ क्या। उनले भनेको कुरा एकदम सही हो। कारण के हो भनेदेखि सदनको नेता को हो? सदनको नेता प्रधानमन्त्री हुन्छ, सदनको नेता सभापति होइन। चलाउने काम पो त्यसको चाहिँ अगाडि बढाउने, रोकेको चिजहरू फुकाउने काम चाहिँ सभामुखको हो अघि।
सभामुखको।
तर सदनको नेता चाहिँ प्रधानमन्त्री हुन्छ, चाहे त्यो दुई तिहाईको होस्, चाहे अल्पमतको प्रधानमन्त्री किन नहोस्। किनभने सदन भनेको देशको आवाज हो, देशको प्रतिनिधित्व गर्ने ठाउँ नै सदन हो। त्यसले चुनेको प्रधानमन्त्री त्यो सदनको प्रधानमन्त्री हो। 3 करोड नेपालीको प्रधानमन्त्री भएको हुनाले जहाँ पनि प्रधानमन्त्रीलाई लिडर अफ the house भन्छ होइन,
जुन देशमा पार्लियामेन्ट सिस्टम छ।
होइन। त त्यो भएको हुनाले लिडरको काम के हो?
आफ्नो बिचमा भएका असमझदारी दूर गर्नु हो, हटाउनु हो, त्यसलाई चलाउनु हो। सदन चलाउने जिम्मेवारी सरकारको हो, होइन? मोनिटर गर्ने, त्यसलाई चाहिँ सुचारू गराउने काम चाहिँ सभामुखको हो, चलाउने काम सरकारको हो।
मान्छेहरूले भन्थे क्या चुनावभन्दा अगाडि, यदि हर्क साम्पाङ एक्लै मात्रै पनि संस्कृति पार्टीबाट चुनाव जितेर सदनमा गए भने प्रतिपक्षको सिङ्गो नेता हुन्छ, सबैको आवाज हुन्छ हर्क साम्पाङ, सबैको फोकस हर्क साम्पाङमा हुन्छ, उहाँले मजासँग विरोध गर्नुहुन्छ भनेर भन्थे। हिजो चाहिँ त्यो झल्को देखियो। अब सिट त उहाँहरूको धेरै छैन, 5-7 सिट हो, तर पनि त्यो सदनभित्र विरोध गर्दाखेरिमा प्रतिपक्ष दलभित्रबाट पनि हर्क साम्पाङको आवाज चर्को सुनियो, हर्क साम्पाङलाई नै फोकस भयो, सबै अरू पनि उठेर विरोध त गरे तर हर्क साम्पाङको आवाज चाहिँ सबैभन्दा बढी चर्को भयो प्रतिपक्षको त्यो विरोधमा। यो हिसाबले हेर्दाखेरिमा सिटले भन्दा पनि व्यक्तित्वले मान्छेको फरक पर्दो रहेछ भन्ने चाहिँ भयो होइन?
होइन, एजेन्डाले फरक पार्छ क्या, होइन? हिजो अस्तिदेखि यो सदन सुरु भएदेखि नै, होइन, leader of the house irresponsible भएको छ, संसदको नेता गैर जिम्मेवार भएका छन् कि यो संसदीय व्यवस्था मान्नै हुने थिएन।
हो।
म त सुरुदेखि भन्दैछु नि त, 24 गते भदौ हाम्रो कार्यक्रममा सबैभन्दा खुसी म भएको थिएँ नि, होइन? किनभने पुरानो व्यवस्था ढल्यो, अब नयाँ व्यवस्था आउँछ, त्यसले देशलाई अगाडि लान्छ भनेर भन्ने मान्छे पनि म नै हो। अब जब सुशीलाजीले चाहिँ ऊ गरिन्, के अरे यही व्यवस्थाको लागि म आएको हो, यही संविधान संरक्षणको लागि म आएको हो भन्ने बित्तिकै अब यसले देश डुबायो भनेर भन्ने मान्छे पनि मै हो।
यही व्यवस्था ल्याइदिन्।
यो चुनावमा जाँदाखेरि जन्मसङ्ग्रह चाहिँ एउटा शर्त हुनुपर्छ भन्ने मान्छे पनि मै हो।
हो।
अहिले पनि यो सर्वपक्षीय एउटा भेला गरेको भए आज सदनमा त्यो ताण्डव हुने थिएन। हामी त देश चलाउन पो सिकाइराखेको छ, यो त भिडन्तको कुरा हो,
तर त्यो प्रतिपक्ष दलका नेताहरूले नियमावली विपरीत त्यो किसिमको विरोध गरेका रहेछन्, किनभने नियमावलीमा प्रष्टसँग लेखिएको रहेछ यदि प्रधानमन्त्री अनुपस्थित भएको खण्डमा प्रधानमन्त्रीले तोकेर पठाएको मन्त्रीले नै सबै नीति तथा कार्यक्रमको जवाफ दिनुपर्नेछ, प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्ने जरुरी छैन भनेर नियमावलीमा प्रष्टसँग लेखिएको रहेछ। तर नियमावली विपरीत गएर प्रतिपक्ष दलका सबै सांसदहरूले अझ हर्क साम्पाङले यो किसिमले विरोध गर्ने चाहिँ के हो यो?
होइन? त्यसको भावना बुझ्नुपर्छ क्या। हरेक कानुनको अक्षरशः मात्रै होइन कि त्यसको भावना पनि बुझ्नुपर्छ। त्यसैले न्यायाधीशलाई विवेक प्रयोग गर्ने अधिकार दिएको छ संविधानले, होइन? त त्यो भावना के हो भनेदेखि प्रधानमन्त्री विशेष परिस्थितिमा मात्रै अनुपस्थित हुन्छ, आफ्नो कार्य अर्कालाई दिन पाउँछ। विशेष परिस्थिति कि बिरामी हुनु पर्यो, कि देश बाहिर जानुपर्ने भयो, र अर्को कुनै योभन्दा इम्पोर्टेन्ट काम केही हुनु पर्यो, होइन? अब देश चलाउने कानुन बनाउने ठाउँमा चाहिँ प्रधानमन्त्री नहुने। भारतमा पनि प्रधानमन्त्रीको उपस्थिति माग्छन् नि त, होइन?
हो।
त्यहाँ मोदीले बोल्नुपर्छ। मोदीभन्दा बिजी मान्छे हाम्रो प्रधानमन्त्री होला नि त। भाइहरूले देख्नु भएको छ 24 घन्टामा उसले 2000 किलोमिटर ट्राभल गरेर 3टा सरकारी काम भ्याउँछ। ऊ रातको 12 बजे आदेश दिन्छ, हो कि होइन?
हो।
अहिले कत्रो उथल पुथल छ भारतमा, किनभने एक वर्षसम्म पटुका कस्नु भनेको छ, होइन? 17वटा गाडीको उसको काफिला हुन्थ्यो, उसको सुरक्षाको त ठुलो खतरा छ नि त।
हो।
हाम्रो प्रधानमन्त्रीलाई केही सुरक्षाको डर छैन, होइन? कसैसँग पनि अगर उनलाई खतरा छ भने अहिले सडकका मान्छेसँग सुरु हुँदैछ, यति पपुलर मान्छे थियो। अनि त्योको भावना के हो भनेदेखि उनले अशक्त भएको बेलामा मात्रै त्यो कानुन युज गर्ने हो नि त, होइन?